एउटा मन छुने प्रेम कथा, तपाईको हाम्रो गाउँघर अनि समाजको कथा, एकजना अस्मिताको कथा अनि एउटा वियोगान्त प्रेमको कथा। भिडियोलाई अन्तसम्म हेर्न नछुटाउनुहोला। अस्मिताको कथा। देख्न त उसलाई सानैदेखि देखेको हो, तर पनि मलाई उप्रति आकर्षण 10 कक्षामा पुगेपछि मात्र बढ्न थाल्यो। ऊ 9 कक्षामा पढ्थिन्। स्कुल जाने बेलामा एउटा दोबाटोमा हाम्रो भेट हुन्थ्यो। म हरेक दिन ऊ भेट हुने समयको अन्दाज गरेर निस्किन्थे अनि सँगै स्कुल जान्थ्यौँ। बाबु सानैमा बितेकाले उसकी आमाले उसलाई दुःख गरेर हुर्काएकी थिइन्। राम्रो शील स्वभाव भएकी अस्मिता साँच्चै स्कुलमा सबैभन्दा राम्री केटी थिइन्। यसरी सँगै स्कुल जाँदा म उसलाई प्रभावित पार्न अनेक कुराहरू गर्थेँ, हँसाउने प्रयास गर्थेँ। ऊ खालि मुस्कुराउँथे मात्र, खासै दोहोरो कुराकानी गर्दैनथी। बिस्तारै ऊ भेट पनि हुन छाडी। कहिले चाँडै त कहिले मभन्दा ढिलो स्कुल पुग्थे। उसँग जान नपाउँदा म एकदमै निराश हुन्थेँ। एक दिन उसलाई भेट्न म दोबाटोमा कुरेर बसेँ। ऊ निकै ढिलो गरेर आई। मलाई देख्ने बित्तिकै केही असजिलो मानी। तिमी किन आजकल पर पर भागेकी छौ हँ? सँगै हिँड्न पनि किन अप्ठ्यारो मान्छौ? मैले सहनै नसकेर सोधेँ। होइन त्यस्तो त, उसले टारेर दिएको जवाफ हो भन्ने मैले बुझिहालेँ। केही त पक्कै पनि हो, मैले केही गल्ती त गरिनँ कि भन न। उसै त म टुहुरी, चरित्रमा धेरैले औँला उठाउँछन्। यसरी तपाईँसँग सँगै हिँड्दा नराम्रो कुरा गर्छन् कि भन्ने डर लाग्छ। हामीले त हाँस्दा पनि राम्रो मान्दैन यो समाज। मलाई उसका कुराले झन उप्रति माया र प्रेम बढेर आयो। आफू असल हुनुपर्छ, अरूले के भन्छन् भनेर डराउनु पर्दैन, मैले सम्झाएँ। त्यो त हो नि, ऊ मुसुक्क हाँसी मात्र। नजिकैको एसएलसी सँगै आएको पढाइको तनावको पनि प्रभाव नगरी एक दिन उसलाई मैले प्रेम प्रस्ताव राखेँ। पहिले त उसले यस्तो कुरा नगर्नुहोस् न प्लिज भन्दै पन्छिन खोजी। ऊ केही आत्तिए जस्तै गरी, तर मैले हुन्छ या हुँदैन जे भए पनि स्वीकार्ने बाचा गर्दै जसरी पनि जवाब देऊ भनेर बताएँ। म अहिले जवाब दिन सक्दिनँ, अहिले आफ्नो जाँचको तयारी गर्नुहोस् न ल, म पछि भन्छु नि तपाईँको जाँच सकिएपछि। मैले उसको कुरा माने। म ढुक्क थिएँ उसको जवाब हुन्छ भन्ने नै हुनेछ, नत्र त किन कसैले अस्वीकार गर्नलाई कुराउँछ होला र। पक्कै मेरो माया लागेर नै जाँच नबिग्रियोस् भनेर यस्तो भने कि हो। म घर बसेर जाँचको तयारी गर्थेँ। उसँग भेट हुँदैन थियो। बिस्तारै दिनहरू बिते। मेरो एसएलसी पनि आयो। जाँच राम्रोसँग दिए। परिवार र स्कुल सबैको आशा ममाथि थियो। जाँच सकिएको केही दिनमै म काठमाडौँ जानुपर्ने भयो। बुबाले ब्रिज कोर्स पढ्नको लागि व्यवस्था मिलाइसक्नु भएको रहेछ। काठमाडौँ जानु अघि अस्मितालाई भेटेर उसको जवाफ माग्नु थियो, तर गाउँ समाजको सङ्कुचित परिस्थितिमा भेट्ने वातावरण नै मिलेन। म अमिलो मन लिएर काठमाडौँ हिँडेँ। आफ्नो प्रेमलाई छोडी बुबा आमाको सपना बोकेर, त्यो सपना जहाँ छोरो साइन्स पढेर डाक्टर बन्नेछ। म काठमाडौँमा एक्लो थिएँ। आफ्नै मन पनि मलाई छोडेर हिँडिरहन्थ्यो अस्मिता भएकै ठाउँमा। उसँग मोबाइल नभएकाले मेरो सम्पर्क गर्ने माध्यम नै थिएन। बस सपना र कल्पनामा भेटिरहन्थे, कुरा गरिरहन्थे। यसरी मैले काठमाडौँमा 3 महिना बिताइसकेको थिएँ। यसैबीच मेरो रिजल्ट पनि प्रकाशित भयो। डिस्टिङसन आएछ। खुसीको सीमा नै रहेन। आमाले फोनमा खुसी हुँदै एकचोटि घर आइजान भन्नुभयो। मैले पनि हुन्छ भनिदिएँ। यसैबीच म कलेज भर्ना गर्ने पैसा ल्याउने बहानामा अस्मितालाई भेट्ने भित्री चाहना बोकेर घर गएँ। घरमा बुबा आमाले मेरो प्रगति देखेर स्याबास भन्दै अझै सफलताको आशीर्वाद दिनुभयो। अब झन् राम्रो पढ्नुपर्छ भन्नुभयो। साँझ खाना खाइसकेपछि मैले आमालाई गाउँमा के के हुँदैछ त आमा भनेर सोधेँ। आमाले लामो सास फेरेर भन्नुभयो, के भन्नु र बाबु, यो गाउँ त पापीहरू बस्ने ठाउँ भएछ। थाहा पाइस् होला नि त अस्तिको घटना। केही थाहा छैन त आमा मलाई, के कुरा हो? त्यो माहिलीकी छोरीको के त? म झसङ्ग भएँ। आमा माहिलीको छोरी अर्थात् अस्मिताको कुरा गर्दै हुनुहुन्थ्यो। के घटना र आमा? म कौतूहलतासँगै धड्कन तेज हुँदै थियो। कसरी भन्नु र खै बाबु? आमाले सबै कुरा भन्नुभयो। म सुनिरहेँ, म टोलाइरहेँ। आमालाई के थाहा यो कुराको मेरो मनमा कस्तो हलचल पैदा गरायो। उहाँले त बस गाउँको तातो घटना छोरालाई सुनाउनु भयो। अह, थाहा छैन उहाँलाई त्यो बलात्कारको शिकार भएकी माहिलीकी छोरी अस्मिता आफ्नै छोराको प्रेमिका हो भन्ने। आमा कति बेला जानुभयो रुँदा रुँदै म कति बेला निदाएछु केही पत्तो पाइनँ। मलाई त्यो गाउँमा बस्नै मन लागेन।
भोलिपल्ट म खर्च लिएर काठमाडौँ हिँडेँ। बाटोमा मेरी अस्मितालाई चिथोर्ने पशुहरूलाई टुक्रा टुक्रा पारौँ जस्तो सोच लाग्यो। तर जेल परिसकेको त्यसभन्दा पनि बढी सजाय पाइरहेकी मेरी अस्मिताको यादले पिरोल्यो। यात्राभरि मेरा आँखा ओभाएनन्। काठमाडौँ आएर मैले परिवार र समाजसँग अस्मितालाई दाँचेर हेरेँ। म सानो र अपरिपक्व मान्छेलाई आँट आएन आफ्नो प्रेमको पक्षपोषण गर्न। मलाई इज्जत प्रतिष्ठा जस्ता खोक्रा आडम्बर देखाउने समाजले आतङ्कित तुल्यायो। मैले अस्मितालाई भुलिदिएँ। बस सँगाले तिता यादहरूलाई अनि लागि परे आफ्नो सपना सजाउन, डाक्टर बन्ने सपना। कहिलेकाहीँ घर जान्थे। अस्मिता पनि काठमाडौँमै छ रे। बलात्कृत नारीहरूको सामाजिक पुनर्स्थापनाका लागि काम गर्ने एनजिओमा काम गर्छे रे। यस्तो सुन्दा मुटु चिसो भएर आउँथ्यो। कतै उसँग भेट भइहाले कसरी मुख देखाउन सकुला म? म पश्चातापमा जले। म डराएर हिँडिरहेँ। अस्मिताको इज्जत लुटिएको भन्दा पनि लाग्यो मेरो अस्मिता लुटिएको हो। म त उसँग भागेर हिँडिरहेको छु आज। अस्मिता उसको लुटिएको हो कि मेरो?